हेलो हजुर, नमस्ते। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आजभोलि त फोन पनि गर्नुहुन्न त, मबाट के गल्ती भयो?
छोराछोरी छँदैछन्, माइती मावली छँदैछन्, अनि मेरो के को आवश्यकता पर्यो र? पैसा चाहिँदा म पैसा पठाइदिइहाल्छु।
अनि आवश्यक त हजुरकै त पर्ने हो नि हो। पैसाले सम्पत्तिले हुने भए त अब किन हजुर चाहिन्थ्यो र? मलाई सम्पत्तिहरू चाहिँदैन, हजुर भए पुग्छ। अब छोराछोरी भनेको त्यस्तै हो। अहिलेको युगमा मोबाइलको युग छ। अब मोबाइल हेर्छन् उनीहरू, मन बुझाउँछन्। मेरो त मन बुझाउने ठाउँ छैन। मन बुझाउने भनेको नै हजुर हो। घर छोडेर हिँड्नुभएको पनि यत्रो वर्ष भइसक्यो, घर पनि भत्किसक्यो, छाना पनि त्यस्ता भइसके, खै आउने कुरा छैन त अनि। केले माया मार्नुभएको कि के हो?
घरमा आएर मात्रै समस्या समाधान हुन्छ? अब तपाईँको छोराछोरी पढाउनु पर्यो, बढाउनु पर्यो, समाजसेवा गर्नु पर्यो। अब घर त अनि छोराछोरी छ नि त, छोराछोरीले अब गर्ने बेला भइसक्यो, बाउसम्म छोराछोरी भइरहेछ नि त। अनि छोराछोरीलाई पैसा चाहियो, पैसा भयो छोराहरूलाई भइगयो। अनि अब पैसाकै त आवश्यकता नि। घरमा आएर के के गरेर के खान्छ भने के हुनु र के न के। अनि यसो जानु।
अब घरमा पैसै मात्रै ठुलो कुरो होइन नि त। अब पैसा त अब चाहिन्छ, चाहिनको लागि त पैसै मात्रै ठुलो कुरा होइन। अब यत्रो 5 वर्षसम्म अब जति सम्पत्ति कमाए नि त्यतिकै हो। अब कहिल्यै सम्पत्तिले पुग्दैन हेर्नु। अब एकचोटि चाहिँ अनि आउनु। छोराछोरीले पनि, छोरीले पनि कहिले बाबा आउनुहुन्छ भनेर सोधिरहेको छ। अब यत्रो यत्रो कुखुराहरू छ, पहिला पनि सबै बेचे, कोही स्यालले लगो, अहिले पनि बेच्नै दिन्नन्। मासु काटेर खाउँ भन्दा पनि बाबालाई राखिदिएको भन्छन्, काटेर खान पनि दिँदैनन्। त्यही भएर जसरी भए नि आउनु अब यसपालि चाहिँ।
ठिक्कै पार्छ नि मुखले। फोन गर्दा सम्पर्कमा त आउँदैनन्। पैसा चाहियो भने बाउ चाहिन्छ, मोबाइल चाहिन्छ। छोराहरू आफ्नो आफ्नो तरिकामा हिँड्ने, सरसल्लाहमा आउँदैनन्। गल्ती मिस्टेक मान्छे एउटा हुन्छ, तर पनि त यसो यस्तो भयो उस्तो भयो भनेर सम्झाए अलिकति घर आउनलाई पनि हुन्छ नि त, घर आउँ आउँ खालको। अब माइती मावलीतिर जाउँ रिसै छ। अब घरमा छोराछोरीलाई आवश्यकता पुरा भएको छैन, कसैलाई मोबाइलको पुरा भएको छैन, कसैलाई के को पुरा भएको छैन। मलाई पनि छ नि त अब घरमा बसेर श्रीमतीले पालिदिएको खान बस्ने, छोराछोरीको छेउमा बसेर खान त कसलाई रहर हुँदैन? रहर छ नि, रहर र बाध्यताले मात्रै भएको छ। म पनि त्यहाँ रहरले त बसेको छुइनँ। साहुको ऋण बल्ल सकिरहेछ। अब छोराहरूको रहर पुरा गरिदिने भन्नुहुन्छ। छोराछोरी छँदैछन् त साथमा, अनि के हो त अनि साथी के चाहिरहेछ अनि? मन बिग्रे यसो माइतीतिर जाने, माइती गाउँतिर मन भुलाउन जाने, के भएको छ त?
अब छोराछोरीसँग मन भुलाउ भन्नुहुन्छ। अब छोराछोरी पनि कहाँ बसिरहेछन् त हौ घरमा?
कहाँ जान्छ?
अब त पखेटा लागे, आफ्ना आफ्ना खुसीले हिँड्छन्। अब माइती मामली जाऊ भन्नुहुन्छ, माइती मामली एक्लै कहाँ जानु? माइती भनेको नि तपाईँ नै हो, मामली भनेको नि तपाईँ नै हो। मेरो बाबुआमा सबै सम्पत्ति नै भनेको हजुर हो के।
त्यसो भन्नु नि, माइती मामली नै सबै कुरा। खुबै जानेछ, जानु त पर्छ त। जे जस्तै भए नि जन्म दिने बाबुआमा नभए नि त्यो पछाडि दाजुभाइ हुन्छन्। अब बाबुआमा भए पनि दाजुभाइ भए पनि यसो भेटघाट गर्नु, कहिले कसो जानु, डुल्नु घुम्नु, नभए कान्छो बुढा बनाउँदा हुँदैन? परदेशीलाई मात्रै के रुङ्नु हौ, कान्छो बुढा पनि बनाउँदा हुन्छ त नि। बनाइसकेको छ अरे भन्ने सुनेको।
त्यस्तै सोच गर्ने भने पहिल्यै गरिहाल्थेँ नि, अहिलेसम्म चाहिँ बसिराख्दिनँ थिएँ होला नि त हौ। अनि कान्छा बुढै बनाउने मन भयो कि अहिलेसम्म म बसिरहेको थिएँ होला त हजुरलाई कुरेर।
मलाई कुरेर बसिरहनु पर्छ नि त भनेपछि।
माइती जाने पनि एउटा हुन्छ नि हौ, खै खासै जानु नि मन पर्दैन हौ माइती, हिँड्न नि सकिँदैन। हो, बुढेसकालले नि छोपोला नि।
अब पालिदिनु भएछ, बेचिदिनु भएछ, अब घरको समस्या समाधान गर्नु पर्यो, काटेर खानु पर्यो। पालेर मात्रै के काम छ त? खान पाल्नु नखाइ नखाइ किन बेच्नु? खाने पैसा के मैले खर्च बढाइदिएको छैन र? चाहिने बेलामा खर्च बढाइदिएको छु। अब बिर्स्यो नभन्नु, म पनि त के म यहाँ एक्लो रहरले बसेको छुइनँ। दबाई मुलो खाँदै अब छोरालाई यो गर्ला कि अब पो दिमाग झिकेर अब केही गर्लान् भनौँ, गर्दैनन्। अनि उही खालि मोबाइलमा झुन्डिएको छ, मोबाइलमा झुन्डिएको छ। केही पर्दा पनि कति साथीभाइको फोन आउँछ, आफ्नो त खोइ कुनै दिन फोन आउँदैन। अनि बाझो भनौँ, करायो भनौँ, सबै टाढा भयो भनौँ, साथी सङ्गी नै आउँदैनन् भन्नुहुन्छ। अब साथी सङ्गी त अब म हुँदाखेरि आउँछन्, यसो बोलाएर अनि खेताला लाएर घर सर टालटुल गर्न लाउन सकिँदैन, त्यस्तै बस्नु अनि म आउँदैन आएपछि।
अब हजुर नआएपछि कहाँ हजुरको साथीहरू पनि आउँछन् त हौ, अनि कोही पनि आउँदैनन् आजभोलि त। अब त्यस्तै हो, छोराछोरीले अब टाइम दिन सकेनन् होला, मैले टाइम दिइरहेको छु हजुरलाई, चित्त नदुखाउनु। गएर नि जोडी पन्छीहरू देखिन्छ, त्यही भएर गाउँतिर आयो। तल्लाहरू मास्लाहरूका बुढाहरू आउँछन्, घरै उज्यालो हुन्छ। आफ्नो त सधैँभरि घर पनि अँध्यारै हुन्छ, 5 वर्ष भइसक्यो बाटो हेरेको पनि आउनुहुन्न।